हामी सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै आफ्नो स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ।
पछिल्लो समय नेपाली राजनीतिमा आएको तरङ्गले जनता आजित भएको प्रश्न देखिन्छ। यो सँगै पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीलाई केन्द्रित गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक गरेको 11 मिनेटको भिडियोले अहिले सम्पूर्ण राजनीतिक कर्मीहरूको मनमा डर पैदा गरेको छ।
श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको स्मृति एवं राष्ट्रिय एकता दिवसको यो अवसरमा हामी मौसुफप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नका साथै नेपाली जनमा मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। देश, देश रक्षा र देश समृद्धिको सम्पूर्ण दर्शन बडा महाराज धीराजबाट बक्सेको दिव्य उपदेशबाट लिन सकिने अवस्था रहँदा रहँदै हामी मध्येकै कतिपय दाजुभाइ दिदीबहिनी किन परायाद्वारा सृजित वाद र विवादको चक्रव्यूहमा फसिरहेका हुन्, हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ।
राजनीतिक नेताहरूलाई चेतावनी दिँदै उनले सभ्य भाषामा नेपालको गणतन्त्रले देशलाई खोक्रो बनाउँदै लगेको र दिन प्रतिदिन भू राजनीति जटिल बन्दै गएको उनको टिप्पणी छ। केही समय अगाडि भुटान भ्रमणमा गएका उनलाई विमानस्थलमै रेड कार्पेटले स्वागत गरिएको थियो। अर्को अर्थमा भन्दा अघोषित रूपमा उनलाई राजकीय सम्मानका साथ स्वागत गरिएको भन्दा फरक पर्दैन। भुटानपछि त्यस लगत्तै उनी भारत भ्रमणमा समेत पुगे। उनलाई त्यहाँ भारत लखनऊ उत्तर प्रदेशका योगी आदित्यनाथले सम्मान गरेका थिए। यो सँगै नेपालमा मौलाएको चरम राजनीतिक मनोमानीकरण र युवाहरू विदेशिने क्रम नरोकिँदा देशलाई नेताले मागे खाने भाँडो बनाएको समेत अप्रत्यक्ष रूपमा उनले उक्त भिडियोमा उल्लेख गरेका छन्।
हामी सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै आफ्नो स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ। राष्ट्र निर्माताको स्मरण गर्दा हाम्रो ध्यान त्यसतर्फ जानै पर्दछ। हाम्रो देशले लिनुपर्ने समृद्धिको बाटो र हामीले अवलम्बन गर्नुपर्ने चनाखो वैदेशिक दृष्टिका सम्बन्धमा हाम्रो राष्ट्र निर्माताबाट स्पष्ट निर्देशन भएको हो।
यता राजसंस्थाको विरासत धान्ने भन्दै खडा भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदनमा जम्मा 14 सिट छ। तर पूर्व राजा ज्ञानेन्द्र शाहले कहिलेकाहीँ दिने यस्ता अभिव्यक्तिहरूले भने पूर्व राजावादीहरू राजेन्द्र लिङ्गदेन, कमल थापा, दुर्गा प्रसाई लगायत अन्य राजा पक्षीय पार्टीहरू हौसिने गरेका छन्।
युग पुरुषको सम्मान गर्नु र उनको जन्मदिनलाई उत्सवको रूपमा मनाउनु हामी सबैको साझा कर्तव्य हो। दलहरू जो लगातार नेतृत्वमा छन् उनीहरूले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउन छाड्ने जस्ता कामहरू गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले एक्लै यो पर्वलाई मनाउँदै यहाँसम्म आइपुग्यो र गत वर्षबाट भने हामीले सरकारलाई पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा घोषणा गर्ने र सार्वजनिक बिदा दिने सम्ममा पुर्याएका छौँ।
यस्तै दृश्य पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा भ्रिकुटी मण्डपमा आयोजित चियापन कार्यक्रममा विभिन्न दलका नेता कार्यकर्ताहरूको उपस्थित देखियो। त्यहाँ राष्ट्रपति पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतले भेटसहित शुभकामना आदान प्रदान गरेका थिए।
62-63 को घटनाहरूको पनि सम्झना आउँछ।
62-63को राजनैतिक परिवर्तनपछि स्वयं राष्ट्र निर्मातालाई पनि बदनाम गर्ने, राष्ट्र निर्माताको योगदानको अवमूल्यन गर्ने गरी नयाँ भाष्य तयार गरियो। राष्ट्र निर्माताको शालिगलाई देशका विभिन्न भागहरूमा तोडफोड गर्ने काम गरियो। त्यो अवस्थामा यो काम गलत भयो भनेर हामीले राष्ट्र निर्माता श्री 5 पृथ्वीनारायण शाहलाई आदर्श पुरुषका रूपमा आत्मसात गर्यौँ र उहाँको दिव्य उपदेशलाई राष्ट्रको मार्गदर्शनको रूपमा हामीले अवलम्बन गर्न थाल्यौँ र निरन्तर हामीले पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा राज्यले नै मनाउनुपर्छ, सार्वजनिक बिदा दिनुपर्छ भनेर हामीले निरन्तर रूपमा आग्रह गरिरहेका थियौँ।
यता देशलाई एकीकृत गर्ने महान व्यक्तित्वको सम्झना गरिरहँदा कुनै पनि पार्टीका नेता कार्यकर्तामा भने देशप्रति प्रेम भाव नदेखिएको उपस्थित आम सर्वसाधारणहरूले बताइरहेका थिए। पछिल्लो समय राजनैतिक पार्टीहरूले जनतालाई मूर्ख बनाउँदै आएका छन्। यसरी एकताका सूत्राधार पृथ्वीनारायण शाहको एक दिन भव्यताका साथ सम्झना गर्ने तर अरू दिन भ्रष्टाचार र अराजक गतिविधिमा लिप्त सरकारलाई तपाईँले कसरी लिनुभएको छ?